गुरु पनि नभनौँ अरे, तान्त्रिक पनि नभनौँ अरे, के पनि नभनौँ भन्दै हुनुहुन्छ। अब उहाँसँग हामी कोसिस गर्नेछौँ, उहाँले पूजासुजा गर्दै हुनुहुन्छ।
के हो उहाँले नै
दर्शकबिन, केही दिन अगाडिदेखि यो मेरो पछाडि भएको च्यानघारीमा एकजना व्यक्ति राति राति भूतसँग लुकामारी गर्दैछ अरे भन्ने खालको सूचना पाइसके पछाडि आखिर को भूतसँग चाहिँ लुकामारी गर्दैछन् त, को हो उक्त व्यक्ति राति राति च्यानघारीमा बस्ने, अहिले चाहिँ छन् कि छैनन् त, के गर्दैछन्, को को छन्, यो सबै जान्नको लागि यतिखेर हामी यस ठाउँमा आइपुगेको छौँ। दर्शकबिन, तपाईँलाई के विश्वास लाग्छ अहिलेको समयमा पनि रातमा म पूजा गर्छु, म मान्छेहरू निको पार्छु भनेर यसरी पूजा आजा गरेको च्यानघारीमा डुल्ने व्यक्ति कतै देख्नु भएको छ? देख्नु भएको छ भने कमेन्ट गर्नुहोस्। र आज तपाईँलाई हामी प्रत्यक्ष उक्त ठाउँमा दिउँसो, हामीले बेलुका पनि अलरेडी तपाईँलाई भिडियो राखिसकेका छौँ। रातको समयमा एकजना व्यक्ति च्यानघारीमा काँचो मासु राखेर पूजापाठ गरिरहेको तपाईँले देख्नु पनि भएको होला। उक्त भिडियो तपाईँलाई देख्नु भएको छैन भने कमेन्टमा पिन गरिदिनेछौँ, त्यहाँ गएर हेर्नुहोला। यदि हेरिसक्नु भएको छ भने हामी यतिखेर दिउँसो आएका छौँ, दिउँसो उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। उहाँले घेरेको चिहानघारी हेर्नेछौँ र कसको चिहान हो र चिहानमाथि उहाँले गरेको कुकार्य हो कि कार्य हो कि अथवा साधना हो कि पूजा हो कि के हो, वास्तविकता यस भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी जाँदैछौँ। यहाँनिर तपाईँले सबैभन्दा अगाडि नै यो तिनवटा फोटो देख्नुहुन्छ, जहाँ चाहिँ एउटा प्रचार हो कि के लेखेको छ, सूचना लेखिएको छ। यो यतातिर नजाउँ, यो सूचना पछि पक्कै पनि तपाईँहरू आउनुभयो भने देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अगाडि केही चाहिँ अटोहरू र बाइकहरू छ, सायद त्यहाँभित्र मान्छेहरू हुनुहुन्छ होला। उहाँहरू पूजापाठ अथवा के को लागि आउनुभयो च्यानघारीमा? पक्कै पनि पूजापाठ त हुँदैन होला च्यानघारीमा त। पूजापाठ भन्दा पनि च्यानघारीमा चाहिँ मानिस मरिसके पछाडि मृत शरीरलाई उक्त ठाउँमा गाड्ने प्रचलन छ, जुन चाहिँ अधिकांश जनजाति समूह, जनजाति राई लिम्बू को, तामाङको सायद उक्त जातिहरू बिचको चाहिँ जब मृत्यु हुन्छ त्यस पछाडि सद्गत जमिनमा पुरेर गरिन्छ। र यो क्षेत्र सम्भवतः राई लिम्बूकै, यहाँनिर राई लिम्बू तामाङ गुरुङ सम्भवतः यहाँनिर उहाँहरूको लासलाई दफन गरेको हुनसक्छ। हामी यस ठाउँमा आउँदैछौँ, तपाईँलाई यहाँबाट देखाउँ, त्यहाँ हेर्नुहोला, त्यहाँ दुई चारजना मान्छेहरू हुनुहुन्छ र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। आखिर के हो रातको समयमा उहाँ, हामी तपाईँलाई देखाउँदा अलिक नजिक। सर आउनु मिल्छ अलिकति? हजुर हजुर, यसो यहाँ गेट रहेछ होइन, आउनु त। हामी एकजना सरलाई बोलाइरहेका छौँ बाहिरबाट, उहाँ आउँदै हुनुहुन्छ। उहाँ को हुनुहुन्छ, किन यहाँ बस्नु भएको छ, के कारण बस्नु भएको छ, राति उधी चिहानमा तपस्या गर्ने व्यक्ति को हुन्, उहाँबाट हामी केही जानकारी लिने कोसिस गर्नेछौँ। यो हेर्नुहोस् कति चट्ट मिलाएको च्यानघारीमा गेट छ, वरिपरि वाल लाउने फलामको उयो छ। म उहाँसँग सोध्नेछु। नमस्कार सर। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम मानबहादुर विश्वकर्मा, ओरिजिनल नाम।
हजुर।
मलाई सबैले चिन्ने भनेको अझै अटो चालक भनेर चिन्छन् मलाई।
ए जस्तो अहिले यो च्यानघारीमा हामीले सुन्यौँ एकजना व्यक्ति चाहिँ यहाँनिर पूजापाठ अथवा रातो वस्त्रमा के के गर्दै हुनुहुन्छ भनेर, के हो वास्तविकता, यो के हो अलिकति बुझ्न सकिएन।
हजुर, मेरो यो अटो हो। हजुर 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 भन्नुहोस्। हजुर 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 हजुर। यो भनेको हरेक विधि उहाँलाई सोध्नुहोस्, जति मलाई थाहा भएको म हजुरहरूलाई भन्छु।
हजुरले थाहा भएको कुरा भन्नु।
हो, थाहा भएको कुरा यो चाहिँ भनेको हरेक उपचार हुन्छ, बुझ्नुभयो नि। तपाईँको दुख बिमार सबै कुरा डक्टरले नसकेको कुरा हुन त साइन्सभन्दा ठुलो कोही छैन यो दुनियाँमा, भाग्नु भएको छ जति पनि परिवार भक्तजनहरू होइन, हो कि होइन भन्नु। उहाँहरूले हामीहरूले नसकेको उहाँहरूले पनि सक्नुहुन्छ। यो होइन कि हामी उहाँभन्दा हामी चाहिँ तगडा, त्यो भन्न मिल्दैन। हेर्नुहोस् होइन।
तपाईँ चाहिँ जो यहाँ पूजापाठ गर्ने मान्छे च्यानघारीमा पूजापाठ गर्दै हुनुहुन्छ होइन, कि आराधना साधना के हो, यसलाई के भन्न मिल्छ?
हजुर हजुर हजुर। म चाहिँ एउटा निस्वार्थ भावनाले उहाँको एउटा भक्तिमा एउटा हातेमालो गरेको मान्छे, सेवक सेवक हजुर।
सेवक भनौँ न। उहाँ चाहिँ, उहाँको नाम के हो?
अनि उहाँको नाम राम गुरु भनिँदैन उहाँलाई होइन, राम शिव भक्त होइन, तान्त्रिक भनिँदैन, शिव भक्त।
के तान्त्रिक भनिन्छ कि? तान्त्रिक मैले सुनेको भगवानको पूजा गर्न चाहिँ मन्दिर, मठ मन्दिरमा गइन्छ।
हजुर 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 हो
च्यानघारीमा चाहिँ जस्तो के भन्छ नि त्यो कालो जादु, अनि के के सिक्नुहरू आउने मात्र हुन्छ भन्ने खालको सुने।
हो त्यस्तो खाले हुँदैन हजुर। यो भनेको तपाईँको यस्तो विद्या हो कि तान्त्रिकदेखि लिएर सबै एकमुष्ट, बुझ्नुभयो नि, अघोरीदेखि लिएर सबै एकमुष्ट संसारलाई ठ्याक्कसँगले सिस्टममा राखेर चाहिँ तपाईँको उहाँले चाहिँ एउटा महादेवसित वरदान मागेर चाहिँ यो तपस्या हासिल गर्नुभएको। उहाँ 1 गतेदेखि त्यो हाम्रो नेक्स्ट अस्ति उहाँ माई मेला लाग्यो नि, त्यो दिनदेखि बस्नुभयो।
माघ 1 गतेदेखि।
हजुर, 11 दिन केही पनि खानु भएन उहाँले होइन। त्यहाँदेखि पछाडि मान्छेसित पनि बोल्नु भएन। त्यहाँदेखि 11 दिनको 12 दिन पछाडि उहाँ बकाइदा मान्छेसित, मसित पनि स्वयं बोल्नु हुने थिएन उहाँ, इसारा म उहाँको बुझ्थेँ। त्यही कारणले एउटा म सहयोगीकर्ता भएर हजुरलाई यो चाहिँ मैले भने। अरू कति कुरा मैले भनेको र उहाँले भनेको मिलेन भने त अनर्थ रह्यो नि होइन।
यहाँ दुई चारजना मान्छेहरू पनि आउनु भएको छ नि, के को लागि आउनु
हजुर, उहाँहरू भनेको उहाँ जो हुनुहुन्छ उहाँ बस्नुभएको बाजे पनि बिजुवै हो तपाईँहरूको मङ्गिलनको, बुझ्नुभयो नि। उहाँहरूलाई सोध्नु, उहाँ जुन ढल्किनु भएको छ उहाँहरू तिनजना देख्नुभयो हजुरहरूले दृश्य।
यस्तो चियान।
हजुर, च्यान यस्तो हजुरहरूले देखेको खण्डमा उहाँहरूलाई सोध्नुहोस्, उहाँहरू पनि पवित्र मान्छे हो। त्यही कारणले त्यो त्रिशूल चाहिँ पवित्र ठाउँमा गएर झरेको कारणले हामीले त्यहीँ बसेको कारण त्यो हो मेरो गुरु।
भनेपछि उहाँ झाँक्री पनि होइन, गुरु पनि होइन,
हजुर हजुर हजुर, उहाँलाई नमस्ते गर्नु पनि पर्दैन, महादेवलाई नमस्कार गर्दा हुन्छ सम्झेर।
हुनु चाहिँ के हो त? के भन्छ होइन?
हजुर
सबैले अब जस्तो यस्तो वस्त्र लाएर पूजा गर्ने, ध्यानमा बस्नेहरूलाई गुरु नै भन्छ, के भन्ने?
हजुर, उहाँको यस्तो हो, यहाँ सुन्नु, मैले हजुरको कुरा बुझेँ। हरेक धामी झाँक्रीको भनेको एउटा ड्रेस हुन्छ हो कि कसो भन्नु है, एउटा फेटा हुन्छ, पटुकी हुन्छ होइन, माला सेम हुन्छ झाँक्रीहरूको, सेतो लुगा हुन्छ, हो हो हो, यस्तोमा पनि हुन्छ।
हजुर हजुर, झाँक्रीहरूको उहाँहरूले रुद्राक्ष मालाहरू लाउनुहुन्छ।
तर उहाँको हेर्नु नेचुरली छ, तर हरेक ड्रेस छ। जुन शिवजीले प्रवेश गर्नुहुन्छ त्यो आइटमको पनि छ, लुगाहरू पनि अहिले तपाईँहरूले देखाउन सक्छु म, उहाँसित सम्झौता लिएर होइन। काली माताको रूपको पनि उहाँसित छ। सबै देवी देवताको भनेपछि हजुरले बुझ्नु मिलाएर, म त्यति पढालेखा पनि छुइनँ होइन, म मेरो जति ज्ञानले क्षमताले भएर त्यति मैले बोलेँ होइन। अरू उहाँसितै अहिले यसमा केही क्षणमा हजुरहरूले सोध्न सक्नुहुन्छ।
भनेपछि यहाँ जो आउनु मान्छेहरू छन् सबै उपचारको लागि आएको।
हजुर हजुर, यो हामीहरूले चिनेको मान्छे पनि होइन उहाँहरू, जो सुतिरहनु भएको छ उहाँहरूलाई पनि हामीहरूले सुन्नु न, आफै अटोमेटिक सोध्नु।
कसरी थाहा पाएर आउनु? आफै थाहा पाएर आउनु जो मान्छेहरू आउनु भएको छ,
यो धर्म म आफ्नो कसम साँची राखेर बोल्छु, उहाँहरूले आफै खाना खुवाउने दिन अघिल्लो दिन रहेछ, तर त्योभन्दा अगाडि को आउनुभएको थियो भने तिनजना आउनुभएको थियो, बाजे होइन, अनि अरू दुईजना आउनुभएको थियो होइन। अनि उहाँको छोरा बाहिरदेखि हिजो भर्खर आउनुभयो। सुरुमा अब जसलाई पनि दुःख मान्नु एउटा हुन्छ नि, मेरो बाबाको यस्तो ठाउँमा चाहिँ किन बस्यो भन्ने त एउटा हुन्छ, नबुझ्ने मान्छे तातो खुन हुन्छ उहाँहरूको होइन। तर उहाँले केही भन्नु भएन, उहाँ बिस्तारै सर्दै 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 म भए ठाउँमा आउनुभयो। मदेखि गुरुसित सोधौँ प्रश्न भन्नुभयो, सोध्नुहोस् भने उहाँले तिनै ठाउँमा मेरो बाबुआमाले खाना पाउन् होइन, मेरो दिदीबहिनीले खाना पाउन् भनेर सबै कुरा सिगरेटहरू जलाएर उहाँ जानुभयो। भोलि आउँछु है, भोलि होइन एक दुई घन्टा पछाडि आउँछौँ भनेको मान्छे उहाँ चाहिँ आउनु भएन। उहाँको छोरा जो सुतिरहनु भएको छ लाउरे, हजुर। अनि अब उहाँको अरू हजुर जसको च्यान छ, डाइरेक्ट हामीले त्यसरी बोल्नु मिल्दैन नि त, मैले मिल्दैन हजुरहरूले मिल्छ, किन उहाँहरूकै शक्ति हो नि त।
जसको चियान छ भनौँ न। ए
यहाँसम्म उहाँलाई चिनाउने भनेको उहाँहरूको पनि भूमिका छ, महादेवको पनि भूमिका छ। सिधा कुरा तपाईँलाई मैले भनिरहेको होइन। अब जुन सिस्टम अब हिजो जे जस्तो भयो, मान्छेहरूले आक्रमण पनि गर्न खोजे होइन, तर उहाँहरूले मेरो पनि कुरा बुझ्नुभयो। पुलिस प्रशासनले पनि चेक गर्नुभयो मेरो गाडी।
होइन, यो अहिले जुन घेरिएको ठाउँ चाहिँ उहाँले
म दाजु एउटा 150 कमाएर खाने व्यक्ति हो, मेरा छोराछोरी दुईवटा बालक छन्, एउटा 9 वर्षको छोरी, एउटा छोरो होइन। अब हिजोको दिनमा भव्य तव्यमा किन कोही मान्छेसित मैले केही गल्ती गरेँ भने पनि त्यसको लागि म यहीँदेखि क्षमा चाहन्छु होइन। किन हिजोको दिनमा यो त यस्तो मान्छे हो, यस्तो भयो भन्ने नहोस् होइन। उहाँहरूले हेर्नुहुन्छ नि त, दुनियाँमा जान्छ नि त यो जिनिस त होइन। मदेखि केही गल्ती भएको छ भने मैले कसैको मन दुखाएको छु भने मैले यहीँदेखि क्षमा प्राप्ति हुन चाहन्छु, तर मैले कसैको खाएको छैन, तर मैले दिएको छु, थुप्रो मान्छेलाई मैले बनाएको छु भनेर म आफ्नो कुरा यहीँ गन्तव्यमा राख्न चाहन्छु।
होइन, म अझ म सोध्छु तपाईँ अझै अलिकति छ बाँकी होइन।
अघिल्लो क्वेसन हजुरले उहाँ सोध्नु हजुर,
उहाँ 1 गतेदेखि यहाँ बस्नु थाल्नुभयो, 11 दिन बोल्नु भएन, 12 दिनदेखि मात्र तपाईँसँग सम्पर्कमा आउनुभयो।
तर म भएन हजुर हो हो, होइन, म सनपक्रा डेली हुन्थ्यो उहाँको र मेरो इसारा
होइन? तपाईँ ए डेली हुन्छ भनेपछि तपाईँहरू सल्लाहले यहाँनिर आउनुभयो हो यो ठाउँमा चाहिँ हामी
सल्लाहले होइन, सल्लाहले होइन। म त्यो दिन माइधारको दिन म दिनभरि उतै गाडी कुदाएँ हेर्नु होइन। मलाई त्यो कुरा पनि थाहा छैन, तर उसले एक दिन भनेको थियो मलाई कुनै दिन होइन, म 1 गते चाहिँ फल्ना ठाउँमा जान्छु भनेको थियो। फल्ना ठाउँ भनेको त उहाँ हो, पहिला मैले देखेको, यहाँ पनि मैले देखेको थिइनँ हजुर, बुझ्नुभयो नि। सत्य कुरा गर्नुपर्छ।
उहाँले राखेको फल्ना ठाउँ उतापट्टि।
पहिला उहाँ बस्नुभएको थियो 1 वर्ष, उहाँनिर 21 दिन हजुर उहाँनिर।
ए पहिला पनि बसेको? ए त्यतिखेर के भयो?
यो तपाईँको यो घारी पनि देखाउँ न, यो जुन यो सबेदाको रुख छ नि, जति पनि यो संसारमा अस्ति नै हावा हुन्डरी कत्रो आयो आँधी, कतिको घरहरू तसनस भयो, तर उहाँको दियो पनि बलेन, यसरी तर पनि थिएन उहाँको, होइन बलो तर निभेन, सरी त्यो मिस्टेक हो, म अलिकति बोल्दा बोल्दा मिस्टेक हुन्छ नि त, सरी त्यो चाहिँ कट गर्नु होला हजुरहरूले होइन।
एकछिन ल, एकछिन। निभेन कि बलेन? निभेन? होइन होइन, ठिक छ, भन्नु।
त्यहाँनिर म तपाईँहरूलाई सबै एरिया देखाउँछु नि त हजुर, त्यो रुख हो होइन।
होइन ठिक छ, यतैबाट देखाउनु, यतैबाट देखाउँ, यतैबाट देखाउनु त।
त्यहाँदेखि मलाई म उहाँ जाँदाखेरि सत्य कर्म गरेर म पनि बोल्ने मान्छे हो, म सानैदेखि देवी देवताहरू मसित आइरहने मान्छे हो, म पनि धामी होइन, म केही होइन, म केही होइन, बुझ्नुभयो नि।
तपाईँ पनि धामी, गुरु, तान्त्रिक, अनि कसरी आउँछ?
तर एउटा बालापना मलाई लान खोज्नु भएको थियो, तर मैले यो शब्द यहाँ सुन्नु न, तपाईँलाई एउटा सपनामा जुन कुरा सत्य सत्य देखाइन्छ नि त्यो अरूलाई भन्नै मिल्दैन।
कसरी थाहा हुन्छ देवी देवता आएको कुराहरू? ए ए
सोध्नु जुनसुकै तान्त्रिक होस्, चाहे धामी झाँक्री होस्, चाहे बाहुन होस्, बुझ्नुभयो नि, त्यो भन्नु नै हो होइन, सत्य कुरा बोल्नुपर्छ।
सत्य कुरा बोल्नु भएन, अनि त्यो त असत्य भयो त।
जुन कुरा मैले देखेको सपनामा त्यो तपाईँहरूसित बोल्ने हो नि त, मैले भनेको तपाईँले बुझ्नुभयो भएन।
ठिक छ। अहिले हामी तपाईँको उहाँ जो अहिले के भनौँ होइन, गुरु भन्नु पनि मिल्दैन भन्नुहुन्छ, तान्त्रिक भन्नु पनि मिल्दैन भन्नुहुन्छ, शिव भक्त रामसँग चाहिँ भेट्नुको लागि कुराकानी गर्नुको लागि मिल्छ मिल्दैन?
मिल्दैन, शिवभक्त भन्न मिल्यो। हजुर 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 मिल्छ हजुर। जति पनि मैले कहीँ बाई मिस्टेक गरेकी छु त्यो हजुरहरूले कट गरिदिनु होला, किन मलाई बोल्न आउँदैन, म पढालेखा मान्छे होइन।
सँगसँगै त्यहाँनिर मान्छेहरू बस्दै हुनुहुन्छ। सुन्नु न, सुन्नु, त्यो छोडिदिनु, त्यो कुरा छोडिदिनु। ल आउनुहोस्, यता आउनुहोस्। उहाँ हाम्रो दाजुहरू पनि आउनु भएको छ, उहाँहरू चाहिँ को हुनुहुन्छ हामी उहाँसँग सोध्नेछौँ।
उहाँहरू भनेको त्यही
उहाँ यहाँ भेट्न आउनुभयो?
उहाँहरूकै तिनजनाको हजुर अभिभावकहरू हुनुहुन्छ उहाँ। पहिला हजुर उहाँ जो ढल्किनु भएको थियो नि, ए उहाँ त हामी चिन्दिनँ
तिनजनाको अभिभावक भन्नाले होइन, उहाँ चाहिँ
हामी त्यहाँ हेर्नु मात्रै आएको यहाँ।
ए नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाम दिलबहादुर कटवाल हो।
मलाई,
कहाँबाट आउनुभयो?
मेरो यहीँ टुक्रे हो कि यहाँ सुनेर म पनि हेर्नु।
ए सुनेर आउनुभयो, कहिले सुन्नुभयो?
हजुर, म घरमा थिइनँ, पाहाडतिर थिएँ, हिजो आइपुगेँ नि, आज सुनेर म हेर्नु आएको।
ए कसले भन्यो तपाईँलाई?
होइन, यहाँ हिजो हाम्रो छोरीहरूले देखेको रहेछ कि, अनि छोरीले बुवा यस्तो यस्तो छ भन्यो, अनि त्यही सोचेर।
ए अनि किन
हामीहरूले निम्तो त गरेको होइन नि,
होइन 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 होइन,
किन के हेर्नै मात्र, हेर्नुको पनि त कुनै न कुनै कारणहरू हुन्छ।
रहस्य हुन्छ
ए हेर्नु मात्रै होइन, हामीले केही हेराउनै आएको हो, केही हेराउनु।
हेराउनै आएको, के हेराउन आउनुभयो?
उयो बुढियाको अलिक जिउ दुख्छ, यो ढाडहरू दुख्छ कि, अनि त्यस्तो निको हुन्छ अरे भनेर मैले सुनेँ बिहान पाजुङीमा, अनि त्यो हुनाले हामी आएको।
अरूले नै कसले भनेको निको हुन्छ अरे?
होइन, त्यहाँ चिया खाँदाखेरि एउटा दुईवटा कुरो निस्किहाल्छ।
त्यहाँ आयो अरे, यताउता छ अरे, निको हुन्छ अरे भनेर आउनुभयो।
हजुर,
अस्पताल चाहिँ जानुभएको छ छैन?
अस्पताल गएर कति गरेँ, हात्तीले पहिले हात्तीले पछारेको थियो, त्यो ढाड दुखिरहन्छ।
ए हात्तीले पछारेको? ए अँ
मेरो बुढियालाई यहाँ माथि पछारेको थियो, अनि अहिले 15, 12, 13 वर्ष भयो, र पनि दुखिरहन्छ। अनि त्यो के गराउनु निको हुन्छ अरे भनेर त्यो मैले बिहान चिया दोकानमा सुनेर त्यही हुनाले आएको म।
ए के देखाइसक्नुभयो?
देखाएको छु नि, भर्खर आइपुगेँ म।
ए भर्खर आउनु भएको छ।
उहाँको पालो।
ठिक छ, हामी तपाईँको खोइ श्रीमती कहाँ जानुभयो?
श्रीमती भित्र जान्छ।
अघि सँगै हुनुहुन्थ्यो नि होइन?
हजुर।
कुराकानी गरौँ न उहाँसँग के भएको रहेछ। दर्शकबिन, यतिखेर यहाँनिर मान्छेहरू कता कताबाट सुनेर आउन थाल्नु भएको रहेछ। हामीले पनि सुनेर आयौँ, देखेर आयौँ। यहाँ के रहेछ त च्यानघारीमा मान्छे। यहाँ हेर्नुहोस् तपाईँहरू, सबै च्यानघारी नै च्यानघारी छ।
सत्य बोल्नु नै।
च्यानघारीमा वास्तवमा भूत प्रेत हुन्छ भन्ने सुनिन्छ होइन?
यहाँ पनि तिनजना हुनुहुन्छ नि, किन उहाँ यहाँ बस्नु भएन? त्यसको अर्थ तपाईँहरू बुझ्नुहोस्, उहाँ जो तिनजना उहाँ सुत्नु भएको छ उहाँहरू सत्कर्मको मान्छे हो, त्यही कारणले उहाँको परिवारसित पनि कुनै दिन
ठिक छ, त्यसो त्यो कुरा पछि गरौँला। सत्कर्म हो कि अब के कर्म हो, अब उहाँले किन त्यो ठाउँ रोज्नुभयो त्यो उहाँको पर्सनल कुरा हो। अब यहाँनिर मान्छे भक्तजनहरू हो कि के हो देखिरहनु भएको छ होइन? अब बोल्नु मिल्छ मिल्दैन थाहा छैन, ध्यानमा हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ। यहाँनिर पूजाआजा पनि भइरहेको रहेछ, हेर्नु होला। उहाँलाई अब गुरु पनि नभनौँ अरे, तान्त्रिक पनि नभनौँ अरे, के पनि नभनौँ भन्दै हुनुहुन्छ। अब उहाँसँग हामी कोसिस गर्ने छौँ, उहाँले पूजासुजा गर्दै।
के हो उहाँले नै खुलस्त भन्नु।
हस् हस् हस्।
चलेको हो। यो त भइरहेको छ।